मलाई यो जिन्दगीले चोट दियो गानी गानी।
गाला हात पनि लगाएर नपार।
कति गनी?
यति गानी।
झोला बोकेर कता नि?
म एकदम एकदम विलासीलाई हिँडेको छु के, मेरो एकदम सोचेको जस्तो केही भएको छैन मेरो। एकदम म अब कहाँ पुग्छु, जिन्दगीले कहाँ पुऱ्याउँछ I don't know. भैँसीको त्यो अहिले के जाति स्टार आएको छ नि, के पो
किन त्यस्तो विरक्तिको फुलन्तीको आमा के भयो? नेपाल स्टार।
त्यसमा त्यो कन्डिसनमा म नि गएको, त्यो कन्डिसनमा मलाई सेलेक्सन गरेन के।
कन्डिसन रे अडिसन भने।
कन्डिसन राखेर गएपछि त्यो कहाँ हुन्छ? फेरि गेस्ट को आछ,
नबुझिरहेको म त नबुझिरहेको।
म बुढी मान्छेले त त्यति पनि भने, गर्व गर्नु, बुढी मान्छेले इङ्ग्लिस बोल्नु भनेको या
या
यहाँ
या या हाँ?
के भन्छ अरे, के भन्छ अरे त्यसलाई?
अडिसन।
अडिसन अडिसन
होइन, अडियन्स भनेको त उहाँहरू पो त
होइन, बुढो मान्छेलाई यदि छुट्छ।
ठिक छ, ठिक छ।
अब के के भन्नुभयो, साँच्चीकै यो गहना लगाएको कारणले मिस्टेक पनि सुन्दैन।
पछाडिको सन त मिल्छ नि।
तर साह्रै दुःखको कुरा, अब चित्त त दुख्छ नि, तर तपाईँहरूले मेरो ट्यालेन्ट मेरो स्वरलाई चिन्नु भएन। वाइ
मैले चिनेको नि है त्यतिखेर।
तर होइन, उहाँको त कहीँ कहीँ सुर लागेछ।
ल ल ल, होइन त्यतिखेर तपाईँको त्यस्तै गीत अलिकति बिग्रिएको थियो होला, सुरताल नमिलेको थियो होला।
खै खै सुर लाग्यो।
ल आज सुन्नु त हुनसक्छ कि मुन्द्रे कमेडी क्लबबाट पनि त पास हुनसक्छ होइन?
झोलामा चाहिँ के के छ आमा?
जेसुकै होस्, अर्काको झोली तुम्बा किन सोध्नु पर्यो?
झोली तुम्बा छ नि,
हो, त्यही भएर छ नि, बोल्न पायो भने प्याच नबोल्नु, बस्नु पायो थ्याच
बस्नु पायो भने ठ्याक्क नबस्नु।
होइन त्यहाँ भटमास मकै छ कि भोक लागेको बेला भनेर नि।
नबस्नु भन्ने कुरा त्यही हो।
भटमास गुन्द्रुक छ अहिले भरे दिउँला। मेरो स्वर मेरो ट्यालेन्टलाई चाहिँ किन तपाईँहरूले चिन्नु भएन के? एकदम दुःख लाग्छ।
हो र?
यति राम्रो गाएको थिएँ, यति राम्रो गाएको थिएँ, कसम यति राम्रो गीत गाएको थिएँ के।
हो र? कठैबाट के भयो?
होइन त के हो, किन होला थाहा छ?
कस्तो गीत गाएको तपाईँले सुनाउनु त एकचोटि।
अब तपाईँ आमा फिमेल भएर त्यो मेलको गीत गाएपछि कहाँ हुन्छ? फिमेलकै गीत गाउनु पऱ्यो नि।
ल
तपाईँले मेल भएर फिमेलको गाउनु त त्यसपछि हुन्छ, त्यसलाई भन्छ ट्यालेन्ट।
यस्तो जजलाई यस्तो भनेपछि केही पास हुन्छ त? त्यही भएर फेल भयो होला।
जससँग ठाडठाडै बाँच्छ त कोही।
अनि थाहा थाहा नभएर जेरकै तेर्सो पारेर बाबा। सबैभन्दा रिजेक्ट गर्ने त तपाईँ नै हुनुहुन्थ्यो क्यारे। म जस्तो सुरिलो कोही नआओस् भनेर रिजेक्ट गर्छ होला के,
हो, त्यो हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यो पनि हुन्छ।
होइन हौ, त्यस्तो होइन, कहाँ हुन्छ?
अनि मेरो नम्बर कति आयो भनेको त फेरि रामकृष्णले चाहिँ फोन नम्बर दिएर पठायो।
दाइ फस्नुभयो।
तपाईँको 10वटा नम्बर आएछ भने त फोन नम्बर पो रहेछ हो।
अनि मैले चाहिँ माग्दा नि नदिएको है, मैले चाहिँ नदिएको हो नि त।
हजुर,
10वटा नम्बर आयो। आमामामामा,
तर साँच्चीकै त्यो अडिसन कि के अरे त्यसमा राम्रो गीत गाएको थिएँ मैले, सुनाम एकचोटि।
अडिसन। एकचोटि सुनाउनु त ल, फेरि सुनाउनु त एकताल।
अलि शर्म लाग्छ, अलि मुख छोपेर गाउँछु है,
ल
होइन, यो नेपाल स्टार टेलिभिजनको सो हो, यसमा देखाउनुपर्छ। म रेडियो नेपालमा कहाँ हो त्यो? यो
एकछिनको लागि त्यही सम्झिनु। गाउँ कि नगाउँ?
गाउँ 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 गाउँ।
हामीलाई पो सोध्ने त जजलाई, कहाँ उता गाउँ कि नगाउँ भनेर हो त।
उता उता सोधिरहनु भएको छ, यहाँ सोध्नु पर्दैन।
होला टिभीमा जज, आज त के को जज न सच आऊ ल। आजको लागि त यता राम यता सीता।
मार्ला मार्ला मार्ला।
औ तपाईँ सीता अनि म चाहिँ को त?
अनि उहाँ अघि सीता,
हनुमान, उता हनुमानी,
उहाँ सीता र फेरि अघि हो।
अनि म चाहिँ को नि फेरि?
उहाँ अघि सीता भनेर जानुभएको छ अघि हाम्रो।
यहाँ कतिवटा सीता के?
तपाईँ एक्स्ट्रा राम, उता काम नचले बेला तपाईँ के।
ल गाउँ ल गाउँ, ल गाउँ गाउँ।
हजुर, त्यति बेला अडिसनमा मैले कस्तो गीत गाएको थियो भन्नु चिन्नु भएन होइन?
स नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग।
ल
ए यसरी गाउँदै थिएँ के त्यो।
ल तपाईँ लेडिज मान्छेले यसरी अलिक पुरुषको आवाजमा गीत गाएर छानिन्छ त?
हो, त्यही त ट्यालेन्ट भन्छ हो कि होइन? ल
वाउ वाउ वाउ,
तपाईँले लेडिजको गाउनु त, तपाईँले लेडिजको गाउनु नि त।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, निरर्थ दिलमा सजाए तिमीलाई।
पुरै लेडिज भइदिनु बाबा फेरि।
लेडिज जस्तो आयो।
लेडिजको जस्तो आयो, तर मलाई जुन बेला पखाला हुन्छ नि त्यति बेला त्यो टाइपको फिलिङ्स पनि चाहिन्छ अलि है, पर्फर्म गर्दाखेरि।
ल के त अब यो यस्तो खालको अब लेडिजले जेन्ट्सको गीत गायो भने यो सेलेक्ट हुन्छ कि हुँदैन? यो त बडा अप्ठ्यारो पऱ्यो त हजुरहरूलाई।
के छ हजुर नम्बर?
साँच्चीकै उहाँ त योद्धै।
अब त्यो त अलि अप्ठ्यारै हुन्छ नि त, लेडिजले आएर मेलको गीत गाइदिएपछि त्यो गीत गाउन मिल्यो, तर आवाजै मेलको निकालिदिएपछि त।
अनि तपाईँ त्यो गाउने बेलामा होइन, जहिले पनि गाउने बेलामा यो झोला चाहिन्छ के हो उहाँलाई त?
रामजी होइन, उहाँ चाहिँ रामजी बस्नुभएको पुरै योद्धा भएर बाँडै दिउला जस्तो।
त्यही त।
तर तपाईँलाई म स्वीकार्छु, तर
ल जजले स्वीकारिसक्नुभयो यहाँ।
लक्ष्मणको रूपमा स्वीकार्छु। लक्ष्मण, लक्ष्मण
हजुर, रामको रूपमा चाहिँ को?
रामको रूपमा त भयो।
म छु नि त
रामको रूपमा यता रे। खै धनुष त नि खै
यता यता रामदाईले त्यत्रो हात फैलाउँदाखेरि जजको अपमान भयो नि यो।
फ्लटिसको पनि फ्लट गर्नेको पनि सीमा हुन्छ नि, म सेलेक्ट गरिरहेको छु होइन, उहाँलाई चाहिँ अब चाहिएको छ रामै।
होइन, म हात एक्चुली म तपाईँलाई फकाउँछु। लौ सुन म भन्छु मेरो राम कहानी।
एउटा कुरा भनौँ, यही गीत एकचोटि मेलको आवाजमा गाइदिनु प्लिज।
भन्नुहोस्,
यता फर्केर गायो हुन्छ।
मुख छोपेर
Radio Nepal, Radio Nepal, back to Radio Nepal.
ल ल
Okay.
Okay
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
आमामामा के हो यस्तो? होइन यी आमा परिन् कि बुवा परे बाबा?
वाह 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 वाह, क्या बात।
खायो खायो अलिकति
आयो।
यो त बजु होइन कि बाजे नै रहेछन् कि क्या हो बाबा?
होइन, यस्तो नि त अलिकति अब फर्स्ट टाइम होइन, क्यामेरामा गएको अलिक स्वर काम झोला झोला छोपेर भए राम्रो गाउँथ्यो क्या।
बजु बजु
झोला छोपेर चाहिँ एकदमै राम्रो थियो, तर यो पनि धेरै राम्रो।
अझ सिरेकले छोपी त राम्रो गाउँथ्यो।
वास्तवमै अब यस्तै यस्तै कन्टेस्टेन्ट भाग लिने प्रतियोगीहरू यस्तै आयो भने त बडो गाह्रो पर्छ, पर्दैन?
बिचराले सिरेकले छोपेर गाउँदा म जज बस्छु चाहिँ भन्नु भएन त।
के हो? No comments please, no comments.
ल गर्ने मान्छेले जेमा पनि बेली गर्छ। अब मै हो यहाँ सबैलाई थाहा होला, समाचारमा नि नाच्ने मै, जेनेरेटरको आवाजमा नाच्ने मै।
राम्रो।
जेनेरेटर
जेनेरेटरमा।
मेरो ट्यालेन्ट देखेर यता जेलस।
तर होइन, तपाईँहरूको मुन्द्री कमेडी क्लबमा चाहिँ खत्रै मल्टी ट्यालेन्टेड आर्टिस्ट पनि हुनुहुन्छ।
एकदम एकदम एकदम। उहाँ त कमेडी क्लबको त एकदम अब उ भइहाल्नु भयो नि।
कस्तो भने पेटै दुखिसक्यो।
यति राम्रो कुरा सुन्नलाई नै होला सायद मलाई 2072 सालको भुइँचालोले लगेन। यहाँ वाइवाई पनि ल्याइदिएछु तपाईँहरूलाई। अब तपाईँहरू त नामको मात्र लोभी रहेछ, वाइवाई लिएर आउनु पर्दैन, म ल्याएको छु।
के के भन्छ?
हो आहा
वा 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 वा,
वाह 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 वाह, thank you very much, thank you.
वाह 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 वाह
मेरो त झन् एकदम फेभरेट हो
अघि किन गाली गरेर त?
हजुर,
अघि किन गाली गरेर?
वाइ
मेरो त मायामा पनि गाली हुन्छ के। को खाने एभ्रीबडी?
एभ्रीबडी।
त्यो डुप्लिकेट दाँतवालाले चाहिँ हात उठायो खुवाउनु।
म चाहिँ खाइदिइहाल्नु पऱ्यो क्यारे बरु भन्दा है, म दिइहालौँ।
म त मुखले खुवाउनु, ए मुखले खुवाउनु पऱ्यो, हातले खुवाउनु मिल्छ?
ल म ए खुवाउनु पनि व्यवस्था छ यहाँ।
वाह
हे प्रभु।
Thank you.
आधी टुक्रा र मलाई पनि खुवाउँछ कि भनेको त सबै खाएको के खाएको मैले?
आमै ल वाह।
ए भनेपछि बजु मलाई चाहिँ त्यस्तो होइन त बजु।
खुवाउन सक्थेँ म,
चाउचाउ पनि कहाँ झरी गएको? यस्तै यस्तै सोफामा झरेको त नखानु के।
अनि अन्जुजीलाई खुवाउनु पर्दैन?
अन्त
त्यही भएर केटा केटालाई मात्रै छाडेर खुवाउने,
त्यही भने नि मलाई त ठुला भङ्गा
अनि मलाई खै त जसले आज यत्रो कमेडी क्लबको सिर्जना गर्यो, जसले फुलन्देको आमा लिएर आएको छ,
हजुर
त्यही भनेर।
मलाई त खोल मात्रै देला जस्तो छ।
ने खोर्सानी
जिरे खोर्सानी
सानी जिरे खुर्सानी। ओहो,
फेरि एक्चुली यो मसला पनि दिन सक्थेँ
होइन, तपाईँ जे पनि बेली डान्समा गइहाल्छ।
भन्दा चाहिँ तपाईँ बोल्नु त, फेरि तपाईँको बोलीमा पनि बेली जान्छु।
तपाईँ जे पनि बेली डान्स।
यो मसला दिन्थेँ। बाई the way मेरो घरमा आज तरकारी छैन, भात यसैले खानुपर्छ, त्यही भएर यो म राख्छु है त। मिठो छ चाउचाउ?
यस्तो प्रतिभा भएको यस्तो चर्चित फुलन्देको आमाको घरमा तरकारी नभएर चाउचाउको मसला भात भुटेर खाने कठाइ भएर।
होइन, ट्यालेन्ट त छ, तरकारी पो छैन त। खै कुरा बुझेको?
खायो खायो
खायो खायो चाउचाउ खायो।
खाएन।
खायो खायो।
ल ओके, एकदम नाइस टु मिट you, एकदम भेट भयो, खुसी लाग्यो है।
बाई बाई स्टारमा म सेलेक्ट नभए पनि बिस्कुट स्टारमा म जित्नेछु पक्कै।
चौथो स्टार।
Bye bye.
ल बाई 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 bye bye bye
के स्टारमा अरे?
biscuit स्टारमा।
Biscuit.